हेलो हेलो साथीहरू, ल बिजी नेपालमा तपाईँलाई स्वागत छ। यति बेला हामी चाहिँ टियुको चक्रपथमा छौँ। टियुको चाहिँ नि चक्रपथ भन्दा पनि रिङ रोडमा, यसरी रिङ रोड हुँदै यहाँ हामी जेन्टर हाउसमा छौँ। अहिले जेन्टर हाउसमा तपाईँको हेर्न सक्नुहुन्छ वालको पार्टिसनको कामहरू चाहिँ यसरी धमाधम द्रुत गतिमा कुदिराखेको छ। खानाको कामहरू सबै सम्पन्न भएर यसरी वालको कामहरू सँगै आज चाहिँ बाटो कहाँसम्म के भयो त भन्ने हिसाबले हेर्दै जाउँ। ल यो चाहिँ हाम्रो टियुभित्रको रिङ रोड हो। यो चाहिँ अहिले चाहिँ फिनिसिङै नभए पनि सम्भवतः तपाईँको भविष्यमा तपाईँको गेमहरूमा चाहिँ गेम टियुभित्र हुने गेमहरूमा चाहिँ दौडिनको लागि बाटो आवत जावत गर्न यसरी बाटो क्लियर हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक हाम्रो ग्राभलहरू पनि यसरी ठाउँ ठाउँमा आएर बेसहरू बसिसकेको छ स्टक। तर यो चाहिँ अहिले के छ, हामीले यो रोलर गरेर यसको चाहिँ माटोको चाहिँ डेन्सिटी परीक्षण गर्न पर्नेहरू पुरा सम्पन्न भइसकेको छ। हेर्न सक्नुहुन्छ। त्यति बेला यो हामी यो त्यो मैदानबाट चाहिँ रङरोगनको कता रङरोगनको पाटहरू चाहिँ क्लियर भइसकेको छ। अहिले यो पिलरहरूमा चाहिँ लगाउन बाँकी छ। यो चाहिँ तलको सरसफाइ गर्दाखेरि चाहिँ यसमा फोहोर नहोस् भन्ने हिसाबले सिलिङको पाटहरू चाहिँ क्लियर भएर अब चाहिँ सरसफाइमा धुलो उडाउँदैछन्। रङरोगनको काम पनि सम्पन्न भइसकेको छ। यो तपाईँले देखिरहनु भएको छ। तल चाहिँ तपाईँको यो अर्कै फरक खालको कलरको रङ लाग्छ, यो कस्तो कलर लाग्छ भनेर पनि यसरी टोलीहरू यसरी माथिबाट झर्केको कङ्क्रिटहरू सफा गर्दै सरसफाइ गर्ने कामहरूमा द्रुत गतिमा छन्। सरसफाइ गरेर मिलाउने कुराहरू मिल्दैछ। यसरी सरसफाइ गर्ने काममा चाहिँ तीव्र गति लिइराखेको छ अहिले। यो भवन चिटिक्क पारेर बुझाउने तयारीमा हस्तान्तरणको चाहिँ नि नजिक नजिक पुगेको अवस्था छ। हेर्न सक्नुहुन्छ यहाँ। अब हाम्रो चाहिँ रङ रोगन कस्तो लाग्छ हाम्रो पिलरको भागमा तपाईँ अहिले यति भिडियोमा देखिरहनु भएको छ। तल पार्टमा एउटा फरक खालको कलरको रङ, यही नै यस पिलरको तलपट्टि लाग्ने कलर यही हो। यो अहिले चाहिँ यसरी सरसफाइ गर्दा धुलोले फेरि पुनः बिग्रिन्छ तल तलको भाग भन्ने हिसाबले चाहिँ लगाएको छैन। ल साथीहरू, यो चाहिँ हाम्रो जेन्टर हाउस हो। यो जेन्टर हाउसमा चाहिँ तपाईँको के छ भने 13 मिटर बाई 15 मिटरको हाम्रो एरिया हो। यस एरियामा तपाईँले देखिरहनु भएको अहिले यो 5 बाई तपाईँको 15को क्रसको एरिया हो। यस एरियामा चाहिँ तपाईँको यसभित्रका तपाईँको कन्ट्रोल रुमका अफिसहरू पाइने यसमा अफिसहरू बस्छ भने बाँकी भागमा चाहिँ तपाईँको जेन्टरहरू बस्ने एरिया हो। तर यो फेसमा चाहिँ सम्भवतः मलाई लाग्छ एउटा भित्रै छिरिसके पछाडि यो गेटभित्रको चाहिँ यसलाई रिङ रोड भन्नु पऱ्यो। रिङ रोडको चाहिँ मेन गेटबाट इन्ट्रान्स चाहिँ यो हो। यो चाहिँ हाम्रो जेन्टर हाउस। यहाँ माथि जति पनि यहाँ फ्लड लाइटका कन्ट्रोलहरू हुन्छ लाइटको लागि जेन्टर हाउसबाट यहाँ चाहिँ सबै पावर सप्लाईदेखि लिएर सबै कुराहरू चाहिँ यहाँदेखि कन्ट्रोल हुन्छ। यो अहिले चाहिँ यो हामीले 2-4 दिन भयो यसमा चाहिँ रोडमा चाहिँ ग्राभेल हाल्नुभन्दा अगाडि गरिने कम्प्याक्सन गरेर अहिले चाहिँ रोड राखिराखेको छ। सम्भवतः भोलिबाट चाहिँ यो ठाउँमा ग्राभेलको कामहरू हुन्छ। यति बेला हामी यो टियु मैदानमा छौँ। यहाँको तपाईँको निर्माण कार्यहरू लगभग सम्पन्न भइसकेको अवस्था छ। हामी यो यस ब्लकको टपमा बसेर यसरी अहिले भिडियो बनाइरहेका छौँ। आजको दिनसम्म आइपुग्दा अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो हरियो मैदानसँगै यहाँका कुर्सीहरू। आज चाहिँ यो बाहिर चक्रपथ, सरी रिङ रोड, यहाँको चक्रपथ आइरहेछ। फेरि यो चाहिँ हाम्रो बाटोको के भयो, बाटो कस्तो कहाँ कहाँ पुग्यो भन्ने धेरैको जिज्ञासा पनि छ। हेर्नुहोस् है, अब र सँगसँगै तपाईँले घेराबारको पनि लगभग लगभग अन्तिम अवस्थामा आइपुगेको छ। हामी सबैले चाहिँ एउटै फ्रेममा हेर्दैछौँ अहिले। तपाईँको अस्ति एउटा ड्रोन बनाएको, अलिकति भिडियो फुटेजहरू चाहिँ राम्रो नआएर त्यता प्रस्तुत गर्न सकिएन। सम्भवतः भोलि पर्सि तपाईँले सकेसम्म म ड्रोन लाइभबाटै देखाउँछु, भएन भने तपाईँको डाइरेक्टै ड्रोन चाहिँ देखाउँछु। ल हेर्नुहोस् तपाईँको समग्र त्यो मैदान यो आधा बनिसकेको अवस्थामा कस्तो लाग्छ। अब तपाईँको करिब करिब हामी अन्तिमतिर आइसकेका छौँ। सँगै आज चाहिँ अलिकति दुःखद खबर सुन्न परिरहेको छ बाहिर जुन जेनजी आन्दोलनले गर्दा। यसो यहाँनिर कस्तो राम्रो सूर्य अस्तसँगै यो भ्यू, यो नेचुरल भ्यू करिब करिब यो आज झन् प्रतिदिन भने अन्तिम अन्तिम अवस्थामा छ। अझ आज भोलि भन्दा भन्दै अब चाहिँ करिब तपाईँको यो चाहिँ अन्तिमै अन्तिम समय हो। सम्भवतः अब यो एक हप्ता 10 दिनमा चाहिँ तपाईँहरू जेन्डर हाउस पनि देखिसक्नुभयो कस्तो छ, कुन अवस्थामा छ। अब तपाईँहरू हामीभन्दा पनि कहिले सकिन्छ भन्ने हिसाबमा चाहिँ तपाईँहरू आफै पनि आकलन गर्न सक्नु भइसक्यो। यदि चिन्तित हुनुहुन्छ तपाईँहरू सबैजना। हेर्नुहोस् अब समग्र टियो मैदान, यो हरियाली ग्राउन्ड, कुर्सी फिटिङका कामहरू चाहिँ अब चाहिँ सम्पन्न पुरै कुनै ठाउँमा पनि बाँकी छैन। यो साथीहरूले एक दुईवटा त्यहाँ थियो, यो ब्लकमा चाहिँ एक दुईवटा बाँकी रहँदाखेरि चाहिँ अझै पुरै बाँकी छ भने, तर अलिकति स्पेस चाहिँ खुल्ला भयो जस्तो लाग्छ। तर यो चाहिँ कुर्सीहरू चाहिँ फिटिङ चाहिँ यति नै हो। जस्तै यो भाग देख्नुहुन्छ, यो यसमा लाग्ने कुर्सी नै यति हो। यो भागहरूमा यिनीहरूमा सबैमा तपाईँ लाग्ने कुर्सी यो डिजाइनै यही हिसाबको हो। तपाईँको समग्र टिउको तपाईँको घेराबारको कामहरू करिब करिब अब सम्पन्न हुन लागिसकेको अवस्था छ। हामी अहिले माथिबाट त्यसरी भिडियो गर्दै गर्दै त्यसरी तल आइपुग्यौँ। अब टिउको विशेष अब यहाँको काम भनेको खासै तपाईँहरूले देखिसक्नुभयो, कुनै अब निर्माण पक्षबाट गर्नुपर्ने कामहरू चाहिँ करिब सकिसकेको अवस्था छ यहाँनिर। यो ड्रेनको भागहरू सरसफाइ, तलदेखि माथि पनि एकचोटि हेर्दै जाउँ। एनपिएलको तयारीसँगै दर्शकलाई कुरिरहेको यो कुर्सी, योपालि हामी सँगैजना सबैजना मिली हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ। कसको के टिम छ ल है त, कसको टिम कुन कुन छ, आफ्नो टिम फेभरेट टिम आज कमेन्टमा छोड्नुहोस् त, कसको टिमको चाहिँ बाहुल्यता बढी रहेछ यो हाम्रो यो क्रिकेट प्रेमी साथीहरूमा। यो वेस्ट ब्लक चाहिँ धेरै राम्रो देख्न थालेँ मैले अहिले आएर चाहिँ। बिजी नेपाललाई माया गर्नुभएको छ, त्यसको लागि सदैव धन्यवाद छ। यो मैदानको हरेक दिनको नेचुरल अपडेट दिने चाहिँ ताजा अपडेट दिने र अर्ग्यानिक, त्यसमा पनि तपाईँको न कुनै बनावटी न कुनै एडिटिङ, जे छ ताजा अपडेट, त्यसमा चाहिँ हामी कोसिस गरिराखेकै छौँ। तपाईँलाई के कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह प्रतिक्रिया र आफ्नो भनाइहरू चाहिँ कमेन्ट बक्समा छोड्नुहोला। जाने बुझेसम्मको चाहिँ हामी जवाफ दिनेछौँ। यो चाहिँ टेम्पोररी रोडमा बनाइराखेको चाहिँ पानीको लागि ड्रेनेजको लागि चाहिँ यसरी अहिले धमाधम यसरी काम हुँदैछ। टेम्पोररी रोडसँगै तपाईँको ड्रेनेजको कामहरू यसरी देख्न सक्नुहुन्छ यहाँनिर। टेम्पोररी नै ड्रेनेज हुँदैछ। अहिले यहाँ आएको पानीहरू पनि पानी कोट्याउने कामको लागि चाहिँ यसरी यो चाहिँ हामी यो भाग देख्न सक्नुहुन्छ कस्तो लाग्छ होला भनेको। अहिलेको पेजहरू तपाईँको बन्न पर्ने रोडहरू चाहिँ तपाईँको सबै लगभग यसरी क्लियर भइसकेको अवस्था छ। तपाईँको कुनै पनि बाँकी छैन। घेराबार पनि तलबाट जङ्गल एरियाबाट घेराबार गर्दै गर्दै अब अहिले यो आयुर्वेदिकपट्टि आइपुगेको छ। घेराबारको यहाँ उताबाट अगाडिबाट यहाँसम्म गइसकेको अवस्था छ। करिब करिब अब घेराबारको काम पनि सकिसकेको अवस्था छ। भोलि अहिले बनाएको रोडहरूमा चाहिँ पानी कटाउने के होला भन्ने साथीहरूको एउटा यसरी अलिकति चिसो हुँदाखेरि चाहिँ पानी कटाउनको लागि चाहिँ यसरी अहिले टेम्पोररी ड्रेन यहाँ भएको पानी चाहिँ यसरी स्लोपमा यसरी चाहिँ आयुर्वेदिक हस्पिटलको पछाडिपट्टि हो। तपाईँको मेसिन अब तपाईँको उताबाट यहाँसम्म पुगिसकेको छ। तपाईँको लगभग लगभग अब तपाईँको यो त्यो मैदानभित्रको तपाईँको रिङ रोडको काम चाहिँ ग्राभलिङ बाहेकको कामहरू चाहिँ लगभग लगभग सम्पन्न भइसकेको छ। त्यस्तो हुन्छ तपाईँको त्यहाँनिर यसरी बाटो बनाउँदैछ सेवादारले। सँगसँगै तपाईँको ड्रेनेजको कामहरू, घेराबारको कामहरू हेर्दा हेर्दै यस टियो मैदान यो ठाउँबाट चाहिँ अहिलेको फेसको लागि अर्को फेसको लागि पर्चेसको लागि चाहिँ हामी निस्किने तयारीमा छौँ। आजसम्म आइपुग्दा सबै चाहिँ क्रिकेट प्रेमी साथीहरूले राम्रो साथ सहयोग सपोर्ट दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले देखिरहनु भएको चाहिँ अहिले त्यो यो हाम्रो हिलो एरिया पहिला जहाँ हिलो रहन्थ्यो त्यो एरियामा अहिले यस्तो बाटो बनिसकेको छ। त्यही भएर चाहिँ यो चाहिँ धेरै हेर्नु त हेरिरहेको भएको चाहिँ अलिकति बाँकी रहेको कुर्सीहरू चाहिँ यहाँ अहिले कम्प्लिट भइसकेको छ। साथीहरूलाई धेरैलाई यसमा अझ कुर्सीहरू बाँकी छ भन्ने लागेको थियो, तर होइन, यो तपाईँको यहाँ चाहिँ अलिअलि केही बाँकी थियो। आज चाहिँ तपाईँको कम्प्लिट यो वेस्ट ब्लकमा कम्प्लिट। अब कुर्सीको कामहरू चाहिँ तल्लो भागहरू पनि सबै देख्न सकिन्छ यहाँ तलदेखि माथिसम्म कम्प्लिट भइसकेको छ। अब यहाँको के के काम बाँकी होला भन्ने साथीहरूलाई जिज्ञासा छ भने अब यहाँ बाँकी जेनेरेटर हाउसमा अलिकति पार्टिसनको काम छ, सम्भवतः भोलिसम्म सकेन पर्सि दिउँसोसम्म त्यहाँ पनि जेनेरेटरको काम पनि सकिनेछ। र यिनै सरसफाइ काम 2-4 दिनमा गरेर यहाँबाट हामी बिदा हुनेछौँ। र युट्युबमा चाहिँ साथीहरूले मन पराइदिनु भयो भने अन्यन्त्र पनि निर्माणका कार्यहरू अपडेट दिने कोसिस गर्छौँ। साथीहरू कतिको इच्छुक रहनुहुन्छ, इच्छुक रहनुभयो भने ठाउँ ठाउँबाट साथीहरूसँग जोडिने चाहिँ भरपुर कोसिस गर्नेछौँ। आजसम्म जतिले साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै एकदम भित्रदेखि धन्यवाद।